राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालमा विवाह नगरी बस्ने पुरुष र महिलाको संख्या उल्लेख्य रूपमा बढेको देखिएको छ। विक्रमसम्म 2018मा 28% पुरुष अविवाहित थिए भने 2078मा त्यो संख्या 38.2% पुगेको छ। महिलाको हकमा 2018मा 15% अविवाहित थिए भने अहिले 28.4% पुगेको छ। विशेष गरी सहरी क्षेत्रमा अविवाहितहरूको संख्या बढी देखिएको छ। उच्च शिक्षामा महिला सहभागिता, रोजगारीमा संलग्नता, आत्मनिर्भरता र विवाहलाई आवश्यक नठान्ने सोचका कारण यस्तो प्रवृत्ति बढ्दै गएको छ। 35 वर्षभन्दा कम उमेरका युवाहरूमाझमा कहिले विवाह नगर्ने अनुपातमा उल्लेखनीय वृद्धि भएको छ। 2078मा 20देखि 24 वर्षका 38% महिला र 69 पुरुषले कहिले विवाह गरेका छैनन्। 50 वर्षपछि महिलाहरूको विवाहितको दरमा तीव्र गिरावट देखिन्छ। मुख्यतया जीवनसाथीको मृत्यु वा सम्बन्ध विच्छेदका कारण पुरुषहरू भने यो अवस्थाबाट कम प्रभावित भएका छन्। सम्बन्ध विच्छेदको दर पनि बढ्दै गएको छ। 2018मा छुट्टिएका महिलाहरूको संख्या 0.34% थियो भने 2078मा आइपुग्दा 0.65% पुगेको छ। प्रदेशगत हेर्दा बागमतीमा अविवाहितहरूको अनुपातमा सबैभन्दा बढी रहेको छ। जातीय आधारमा तराई र पहाडी दलित तथा जनजातिमा विवाह गर्ने दर उच्च देखिएको छ। समग्रमा नेपाली समाजमा विवाह गर्ने उमेर ढिलो हुने, आत्मनिर्भर जीवनशैली रोज्ने र एकल बस्ने प्रवृत्ति बढ्दो छ भन्ने जनगणनाले देखाएको छ।